हुँदैन, 2 दिन पास हुन्छ।
नरुनु, किन रुने उनीहरूको लागि? छेत्तेरिका त्यो पछि जोडेको नाता हो नि, राम्रो छ एकदम राम्रो, 100% राम्रो गर्नुपर्छ। राम्रो छैन भने त्यस्तो मान्छेलाई आफूले आफूलो भन्दैनन् भने हामी त्यस्तो मान्छेको लागि आँसु झार्न हुँदैन कि।
हो नि, अझ उहाँहरूले बुझ्नु पनि पर्यो नि त। आँसु झारेर के गर्नु भयो?
बुझ्नु छैन माया, अब हुँदैछ।
बेकार आँसु झारेर आफू कमजोर हुने काम हो क्या त्यो त।
किन कमजोर हुने? यस्तो हुन्छ, म बिना बाँच्ने नसक्ने रहेछ, म बिना मलाई यस्तोसम्म गर्ने रहेछ भन्दा तिनीहरूले त झन् हामीलाई हेप्छन्।
जति
हामी त स्ट्रङ हुनुपर्छ, त्यस्तो नरुनु हजुर।
रुनु त हुँदैन, झन् रोएर देखाउनै हुँदैन क्या।
अनि किन रुनु भने
हाम्रो देशतिर के भइरह कुराकानी?
एक बारको जिन्दगीमा हो, हाँसेर जिउनु भयो, एकदम राम्रो रमाइलो भइरहेछ नि हो।
बिन्दास रमाइलो भइरहेछ। अनि के छ त्यहाँनिर काठमाडौँतिर जाडो छ होला है, पुरै चिसो?
ओहो।
हेर्नु न, 3-4 दिन भयो, अहिले त लास्टै चिसो छ नि माया। लाइसु लाइसु लाइसु
त्यही त।
म के लास्ट है।
लाइसु, म दिन्छु।
ल है, बाबुहरूको चाहिँ राम्रो केयर गर्नु। सानो बाबु त मैले सानो हुँदादेखि देखेको क्या, कस्तो लाग्थ्यो सानो बाबु त। म त पहिला क्या बाहिर विदेशी अब यस्तो लाग्थ्यो क्या नेपाली ब्रो। अब खासै उहाँले त अब तपाईँको फोटोहरू त्यस्तोहरू केही लाउनुहुन्न थियो नि त।
पहिला त्यस्तो थिएन पहिला हाम्रो हजुर।
अनि त्यस्तो म त उहाँको वाइफ चाहिँ अब विदेशी नै हुनुहुँदो रहेछ, गोरी नै। त्यो एउटा के अरे त्यो रेस्लरै होला होइन सायद उहाँको।
त्यो रेस्लर केटी हो हजुर।
उहाँ रहेछ उहाँको वाइफ चाहिँ। अनि भन्ने लाग्थ्यो क्या, अनि उहाँसँग त्यस्तै बनाउनुहुन्थ्यो भिडियोहरू हेर्थेँ म, कति हेर्थेँ क्या ब्रोलाई। अनि मैले त्यो अर्को आइडी थियो मेरो ठुलो आइडी क्या, त्यहाँबाट मैले फलो पनि गरेको थिएँ, फलो ब्याक पनि दिनुभएको थियो होइन।
हजुर हजुर।
अनि हेर्थेँ आउँथेँ, अनि उहाँको वाइफ चाहिँ उहाँ हुँदो रहेछ भन्दै हेर्थेँ।
दिनुहुन्थ्यो उहाँले।
अनि पछि पो बाबु पनि कस्तो अब क्या बाहिरको जस्तो क्या, अब भनौँ न गोराहरू जस्तै खालको देखिने क्या नानीलाई।
जो छ गोरे गोरे थियो, कुहिरेको बच्चाहरू जस्तै, विदेशीको जस्तै थियो हजुर।
अनि ठ्याक्कै त्यो विदेशी त्यो लेडिज हुनुहुन्थ्यो, उहाँसँग पनि फेस मिल्ने मिल्ने जस्तो देख्थेँ क्या। अनि यसो हेर्थेँ, अनि उहाँको वाइफ रहेछ, अब उहाँ गेम खेल्नु जानु आँट्नु भएको रहेछ, त्यो अब एयरपोर्टमा नि पुऱ्याउनु बाबु बोकेर पुऱ्याउनु जानुभएको भिडियोहरू देखेको थिएँ क्या। अनि उहाँ हुनुहुँदो रहेछ वाइफ भनेपछि अनि यत्तिकै हेरेँ, हेर्दा हेर्दै बाबु पनि ठुलो ठुलो भएको देखेँ।
हजुर।
अनि पछि पछि चाहिँ तपाईँको भिडियोहरू अलि देखेँ क्या, अनि उहाँको वाइफ उहाँ हुनुहुँदो रहेछ। अनि यस्तो गरेर केटीहरूसँग गरेर हिँड्नुहुन्छ, रिस उठ्दैन के हो उहाँलाई भन्ने लाग्थ्यो क्या मलाई चाहिँ। अनि यस्तो हेर्दा मलाई नै कस्तो लाग्थ्यो क्या।
हजुर त्यही त नि।
अनि पछि पछि हुँदा हुँदै अब त्यो ऋतु बस्नेतहरूसँगको त्यस्तै त्यस्तै देखेँ क्या। अनि अलिक अब हरकत अर्कै अर्कै देख्न थालेँ क्या। अनि चाहिँ मलाई कस्तो लाग्न थाल्यो क्या, यो मान्छे त खत्तम रहेछ, कस्तो उहाँको वाइफ चाहिँ कस्तो हुँदो रहेछ, एकखेप हेर्नु पाए पनि हुन्थ्यो जस्तो लाग्ने क्या मलाई त्यतिखेर चाहिँ।
है।
अनि अस्ति पो एकैचोटि अनि फेरि अब उहाँ अलिक धेरै हौडी, कस्तो के भन्नु, अलिक धेरै गफ दिने हो कि के भन्नु है। अनि अब इन्टरभ्यू
अलि हाउडे हाउडे स्वभावको हुनुहुन्छ, अलिकति गफाडी चाहिँ धेरै नै उहाँको त एकदम फिल्टर गरेर बुझ्नुपर्छ कुराहरू। सही चाहिँ भन्ने तर धेरै धेरै बढी बोलेर भन्ने क्या, धेरै बढी।
होइन होइन, अलिक चञ्चले। अनि अब है मेरो गाडी घोडा नाम दाम यताउति गेम खेल्ने यस्तो उस्तो भन्नुहुन्थ्यो क्या।
बाबा
अनि म त अब हुनु चाहिँ अब गेम खेल्ने मान्छेहरू होला पनि भन्ने लाग्थ्यो, हेर्थेँ। अनि पछि पछि त अलिक ओभर ओभर लाग्न थाल्यो क्या।
हो नि।
अनि यसो हेर्छु मान्छे त अलिक उमेर पनि सानो त सानै जस्तो पनि छ फेरि। अनि अब यस्तै होला रेला ठट्टा गरेको होला भन्ने लाग्थ्यो क्या। अनि पछि पछि अस्ति त अनि एकैचोटि तपाईँहरूको
हजुर उहाँ पनि अब यसो डाइट साइट खाने, जिम सिम गर्ने नि त, अनि उहाँले नि ज्यान चाहिँ एकदम मेन्टेन नै राख्नु भएको छ नि त। जे छ उहाँको एज जति चाहिँ उहाँको के अरे फेसहरूले बताउँदैन।
अनि त्यही त। अनि म गाडी कार घरि बाइक भन्दै
अनि
आज त आफ्नो बाबासितको भिडियो आएको थियो त।
कुदाउँदै केटीहरू लिएर क्या। अनि यस्तो लाग्थ्यो नि उहाँको वाइफ चाहिँ कस्तो हुनुहुँदो रहेछ, यति साह्रो सहनशील यस्तो हुँदा नि। तर लाग्थ्यो मलाई उहाँले बाहिर त्यतिकै अब अलरेडी गेम खेल्ने मान्छेहरू अब एकदम popular मान्छेहरू अब बाहिर मात्र त्यस्तो होला, भित्र त अब त्यस्तो हुनु न होला भन्ने लागेको थियो क्या।
ओ my गड, हेर सर भने
अहिले लास्टमा आउँदा त
हजुर आर्यन सर,
यो
मान्छे त
हजुर बुढी होला मार्छ नि फेरि।
कलाकार थियो मसँग रिलेसनसिपमा बसौँ अरे।
त्यही त
आर्यन सर, हजुरलाई
लाज
मान्छे त अहिले
बुढीले मार्ला नि फेरि।
नभएको नभएको।
हजुर।
बुढीले मार्छिन् फेरि।
आर्यन सरले भने मसँग रिलेसनमा बस्ने नि बुढीले मार्ला नि फेरि, कुच्चोले हाल्ला फेरि हजुरलाई।
के हामी जस्तो पर्यो होइन
अनि अहिले आउँदा काण्ड त के के हो के के रहेछ क्या उहाँको त। अनि म छक्क परेँ क्या कस्तो।
21 होइन, 31 होइन बिचरा, उहाँ त 25बाट अब 24 हुनुहुन्छ।
अनि कुन एउटा इन्टरभ्यू त्यो पीडा पुग्ने भन्ने एउटा के अफिसियल रहेछ नि त, त्यसमा देखिरहेको थिएँ क्या उहाँ कति वर्षको भन्दै थियो, उहाँ 43 वर्ष पुग्नुभयो, म भर्खर 30 वर्ष भन्दै हुन्थ्यो, म त हाँस उठेर कस्तो क्या अब
बाबा हजुर। हजुर।
त? बाबु हेरौँ न, बाबु हेरौँ, भन्छ बाबु हेरौँ।
कस्तो।
फेरि लाइभ काट्ला खान्छु, त्यही त हो नि।
अनि खानाहरू खुवाइसक्नु भएको बाबुहरूलाई?
भन्छ।
बाबुहरूले खाना खाइसकेको। बुढी छैन कि मेरो हजुरको जस्तै ओरे हो र थिएँ ओरे सर, बिचरा मेरो जस्तो पीडा नहोस् कसैलाई
ए अनि हजुरले पनि खानुभयो?
ओहो बाबुले त।
भन्यो म त के भन्नु।
दशमलव लेकर आएंगे।
के लिएर आयो?
बाबुहरूले नि चाँडै नै खानुहुन्छ नि सिस्टर, अब बेलैमा पकाउँछ,
ओइ।
हजुर।
बाबुलाई नि चाँडै नै खुवाउनु गरेको छु।
ए, हजुर, अब त्यस्तो हो नि त, जाडो चिसो बढेको छ, अब अलिक ढिलो हुने खाना बेलामा चिसो भइजान्छ होइन, तातो तातो खायो आनन्द, चिसो बढेको छ।
अँ हजुर, तातो तातो खाइदियो आनन्द, धर्म सिद्धेपछि आनन्दै हुन्छ कि।
लाइभमा।
अनि
हजुर, अनि हजुरको ड्युटी छैन आज सिस्टर?
गइरहेको नि
के गइरहनु भएको है? कति गाह्रो हुन्छ एउटा लेडिजलाई है, आफ्नो ड्युटी भ्याउनु, आफ्नो सरसफाइदेखि लिएर घरको लेडिजलाई कति गाह्रो हुन्छ, हरेक अब हेरेर कुरेर है, सरसफाइदेखि लिएर पकाइ पुलै गरेर हिँड्नुपर्छ, समस्या।
हजुर, गएर फलो ब्याक छ मैले हजुरलाई, फलो ब्याक छ हजुरले हो नि सिस्टर, के गर्ने अब यस्तै हो। मलाई त नि घर परिवारमा सुख भयो भने त मलाई त रातभरि नसुत काम गरिरह भने पनि म त्यतिसम्म के अरे खट्न सक्ने मान्छे हो कि सिस्टर होइन।
ठिकै छ।
आफ्नो फ्यामिलीमा राम्रो भइदिएको भए म त्यतिसम्म गर्ने मान्छे हो।
हजुर।
तर अब त्यस्तो नभए पनि हजुरको 4 बजे 4:30 बजी त म अलरेडी उठ्नुपर्छ।
हजुर। अनि अब त्यति बेला उठेन भने त भ्याउँदैन पनि नि त।
अनि कुचो कुचो अब कुचो नलाएसम्म कुचो अब त्यो कुचो नलाएसम्म अब मलाई घरबाट निस्किन खासै भ्याएसम्म मलाई निस्किन मन लाग्दैन क्या। तलबाट माथिसम्म, माथिबाट तलसम्म बढार्ने पुस्ने, अनि पूजासुजा गर्ने, अनि बाबुलाई त्यहाँ कफीहरू बनाइदिने, अनि सँगै कलेज लाने हो नि त ठुलोलाई।
हजुर। ए, सानो ठुलो बाबुसँगै निस्किनुहुन्छ बिहान?
ठुलो बाबुसँगै जाने हो। अनि के गर्नु त्यही त हो नि सिस्टर, अब बच्चालाई अलिकति तातो नखानेसम्म लान मन लाग्दैन।
हजुर। हजुर। हो नि, अब आमाको मन हो होइन, नानी बाबु जति ठुलो भने सानै देखिन्छ, अब कस्तो नानी बाबुहरू बच्चै छ, अनि अझै सानो बाबु त कति वर्षको, भर्खर सानै त छ, कति 2 वर्ष 3 वर्ष?
सानै देखिन्छ नि हजुर। अनि 3.5 वर्षको, 3.5 वर्षको हजुर, नर्सरी पढ्छ।
अनि सानो बाबु सानो छ बिचरा, सानो बाबु कसलाई छोडेर जानुहुन्छ त्यति बिहानै जाँदाखेरि सानो बाबुलाई चाहिँ?
मेरो यहाँ एकजना नानी बस्छ, नानीलाई छोडेर जान्छु।
ए हो, अन्त नानी बाबुहरू पनि म त कस्तो एक्लै छोडेर जानु कति डर लाग्छ घरहरूमा, अब यस्तो के के आउँछ आउँछ घरदेखि बाहिर निस्केपछि नि, नानी बाबुहरू भएपछि एक्लै छोडेर जाँदा कति थोक मनमा आउँछ नि होइन?
यहाँ आउँछ नि। अनि पहिला पहिला त ठुलो बाबु नआउनु बेलसम्म, म नआउनु बेलसम्म उनीहरूले तालचा मात्रै लाएर बस्छ नि त माथिको आफ्नो फ्ल्याटमा।
हजुर।
अनि करकर गर्न आउने, किचकिच गर्न आउने, कोही बेला बच्चालाई पिट्न आउने। अनि म नआउने बेला त उनीहरू त चुकुर लाएर बसिरहने, चापी लाएर बसिरहने हो नि बिचरा।
होइन, त्यस्तो ब्रोले बच्चा पनि पिट्नुहुन्थ्यो?
ए सिस्टर, कुरा गर कुरेको दुःख पिट्न मात्रै गयो, पिटे मात्रै त हुन्थ्यो नि, कतिसम्म भएन होला। त्यसै यत्रो रिलेसन मैले छोड्थेँ होला र?
होइन, हो त अब यत्रो 12 कति कति वर्ष भयो भन्नुभयो सिस्टर हजुरको बिहा भएको?
बाबु अब पर्सिबाट 18 लाग्छ, 19 हुन्छ सिस्टर। मेरो बिहे गरेको 19 पुरा भएर 20 लाग्छ अब।
अनि 19 मान्छेलाई 2-3 वर्षको रिलेसन त्याग्नु त कति गाह्रो हुन्छ, त्यत्रो त्यत्रो वर्षको रिलेसन त्याग्नु भनेको सानोतिनो पीडा पीडा भोगेर त होइन नि त, त्यो त अब सबैले बुझ्नुपर्ने।
हजुर।
कतिले चाहिँ नानी बाबुहरूकै लागि भए पनि मिल्नुहोस् न भनेको देख्छु क्या, मलाई नै कस्तो रिस उठ्छ क्या अब त्यत्रो म त अब।
यही नानी बाबुलाई यस्तो गरे भएर त मैले छुट्टिन लगाएको, नभए त त्यति बेलासम्म त जति पिटाइ खाएँ नि, जति कुटाइ खाएँ नि।
हजुर।
सुषमा सिस्टर thank you बाबु, तिम्रो सुषमा दिदीले पाप ऊ पठाइदिनु भएको गिफ्ट। अनि के अरे यत्रो मेरो ठुलो बाबुलाई त कस्तो गरे हो नि त।
त्यही त।
अनि मेरो ठुलो बाबुलाई त्यस्तो व्यवहार गरिसकेपछि त अनि त्यसै नहुने उसै नहुने भनेर छुट्टिन होला नि त। ठुलो बाबुको कारणले नि मैले छुट्टिन ला हो नि त।
हजुर हजुर, ठिकै गर्नुभयो, किनभने
ठुलो बाबुलाई त मार्नलाई मान्छे लगाएर कस्तो कस्तोसम्म रबासी चलेको हाम्रो घरमा। अनि
त्यस्तो गर्नु आफ्नो जन्म दिने बाबाले त्यस्तो गर्नुभएको ब्रोले?
त्यही भएर त नि मैले सिडिओमा गएर शान्ति सुरक्षा पाऊँ भनेर त नि मैले पेपर बनाएर ल्याएको सिस्टर।
अनि
के थाहा नि मान्छेले सोध्छन् बच्चा मिल्दैन, बच्चाको लागि नै बच्चालाई त उहाँले मार्न खोज्नुहुन्छ भनेपछि मैले कसको लागि के को लागि के अरे बाँच्नु के के अरे
मै त सिस्टर होइन। हजुर, त्यही त, यस्तो नि त अब त्यो पनि कस्तो सौताले भन्दा नि पर शत्रुले जस्तो व्यवहार कस्तो गर्नु सक्नुभएको आफ्नो नानी बाबु आफ्नो बच्चा आफ्नो हो नि त, कस्तो गर्नुभएको?
सौतने बाउले पनि त्यस्तो गर्दैन हो सिस्टर, सौतने आमाले र सौतने बाउले पनि त्यस्तो गर्दैन नि।
गर्दैन गर्दैन, शत्रुले पनि त्यति साह्रो त गर्दैन, कस्तो खालको ब्रो त मान्छे त कति।
एउटा बुढीलाई जारलाई त मान्छे त्यस्तो गर्न सक्दैनन्।
अनि तर नानीहरू बाबुहरूलाई अहिले पनि यसरी एक्लै नछोड्ने, माया एक्लै नछोड्नु, मलाई त कस्तो त्यो भनेको सुन्दै कस्तो लाग्यो।
आउ त सुषमा दिदीले तिमीलाई के पठाइदिनु भयो? आउ त, आउ त, आउनु छिटो। सुषमा
कस्तो खालको बेहोरा गरेको मान्छे क्या अब यो अलिकति हुन त अब यो बाहिर दुनियाँ, यो दुनियाँ दिवानासँग लागि हिँड्ने, बाहिर बेसीहरूसँग लागि हिँड्ने छोरा मान्छेहरू त्यस्तै हो क्या, घरमा आएपछि अब रिस्ने झगडा गर्ने हुन्छ भन्थ्यो, त्यस्तै हो क्या सिस्टर।
सुषमा दिदी भन ल, thank you भन ल। हो नि। अनि एकदम होइन, हिँड्न त जो पनि मान्छे अहिलेको जमानामा हिँड्छन् क्या सिस्टर, तर यतिसम्म चाहिँ गर्दैन नि त। हिँडे पनि हजुरको हिँड्ने सेपरेट गर्ने, आफ्नो फ्यामिलीलाई माया दिने, अनि बाहिर हिँडेर आयो भने पनि हिँडेको जस्तो व्यवहार नदेखाइदिए त थाहा नै हुँदैन थियो नि हामीलाई, थाहा हुन्थ्यो र?
हुँदैन थियो नि त। अब यस्तो नि त फेरि अब थाहा भए पनि त्यस्तो सानोतिनो कुरामा।
उसलाई बिहानबाट मैले बेलुकासम्म छोडिदिएको हो, 1 रुपियाँ दिन पर्दैन थियो, उल्टो मैले 5-6 हजार रुपियाँ तेल हालेर दिन्थेँ महिनाको।
हजुर।
लो त्योभन्दा मैले कति गरिदिनु त भन्नु न।
अनि धन्न पो त अनि नानी बाबुदेखि लिएर बुढोलाई सबै त्यस्तो गर्नु भनेको त अनि उहाँले नबुझ्ने कस्तो मान्छे।
सानो बाबुलाई त अनि सानो बाबुलाई 17 महिनासम्म हेर्नुभयो, 18 महिनाबाट तैँले र तेरो बच्चाले गर्दाखेरि मेरो डामाडोल जिन्दगी भयो भनिसकेपछि मैले 18 महिनामा मैले बच्चालाई स्कुल हाल्दाखेरि म कस्तो थियो होला, म कस्तो भएर हिँड्थेँ होला भन्नु न।
अँ,
अहिले मैले जिन्दगीमा त्यसरी रोएको पनि थिइनँ होला क्या।
हेर्नु त
18 वर्षको बाबुलाई स्कुल हाल्दाखेरि, मन्टेसरीमा हाल्दाखेरि म कति रोएर हिँडेको छु मलाई, कति रोएर हिँडेको छु।
18 महिनाको बाबुलाई बिचरा आमा बाबाको काखमा खेल्ने बेलामा।
मम्मी मम्मी भन्ने, अनि गेटमा के अरे बुबु खान्थेर बुबु छुट्याएर मैले भित्र के अरे तान्दाखेरि म्यामहरूले कस्तो हुँदो यो मन भन्नु न।
उही कति रुइन्छ मान्छेको नानीहरू सानो रोएको देख्दा त म त कस्तो आँसु थाम्नु सक्दिनँ सिस्टर, कसरी राख्नुभयो त्यति सानो बाबुलाई।
त्यही त, अब त्यो बच्चालाई 18 महिनाको बच्चालाई कति बुबु खान मन लाग्थ्यो होला होइन, कति ऊ लाग्थ्यो होला, ए भगवान् होइन कस्तो हुन्थ्यो होला।
कति लाग्थ्यो नि आमाको काखमा बस्नु कति मन लाग्छ।
अनि आफ्नो बाउ आमासँग बसे जस्तो हुन्छ त 18 महिनाको बच्चालाई?
कहाँ हुन्छ हो, जे जस्तो नि आफ्नो आमा बाउ भनेको आमा बाउ हो नि, भोकै बस्यो नि आफ्नो बाबा मम्मीको काखमा बसेपछि उनीहरू त्यसै अगाए जस्तो हुन्छ नि।
तैँले र तेरो बच्चाले मेरो भविष्य बर्बाद बनायो भनौँ लास्टमा होला नि त, होला काम गर्ने होला, बर्बाद नै भएछ भनेको त के को अर्कै बर्बाद गर्न थाले रहेछ नि, के को बर्बाद?
त्यो अर्को त्यही त बाहिर लागेर त्यसरी अर्को बर्बाद गर्नु थालेपछि छोरा मान्छेहरू त्यस्तो हुन्छ अरे सिस्टर, एकदम घरमा अब फ्यामिली बच्चा बुढी बच्चा देखिन नसक्ने, झगडा गर्ने, अब घर नआउने हुन्छ नि, त्यस्तो हुन्छ अरे क्या। अनि अब उहाँ त बाहिर बाहिर त्यस्तो भइसक्नु भएको रहेछ, अनि कहाँ नि झन् कसरी अन्त एकदम तपाईँ जति सहनशील अनि अलिकति फौजी मान्छे त अलिक कस्तो रिसा हुन्छ नि त सिस्टर, तर तपाईँमा चाहिँ कति साह्रो सहनशील क्या, कसरी सहनु सक्नु भएको क्या भन्छु म त अचम्म लाग्छ।
एकदम भन्नु। मलाई सकेसम्म चाहिँ रिस उठ्दैन, फेरि रिस उठेपछि चाहिँ लास्टै उठ्छ मलाई नि। र सकेसम्म मलाई रिस उठ्दैन क्या, जति रिस उठे पनि म हाँसेर पचाइदिन्छु कि मनमा त रिस त उठिहाल्छ नि, मनमा पनि मेरो पनि त मन हो नि होइन र, तर म हाँसी हाँसी पचाइदिन्छु कि।
हजुर। हजुर, मन सबैको मन हो नि। हजुर। म त कस्तो अन्त कति सहनशील तपाईँ जस्तो श्रीमती त यो जन्म त के उसले सात जन्म पनि भेट्दैन क्या यो ब्रो, नेपाली ब्रोले चाहिँ अब यस्तो सहनशील यस्तो
अब के गर्नु सिस्टर, भेट्नु त भेट्दैन।
हजुर। होइन ठिकै छ, तर तपाईँ त छुटेर बस्नुभएको एकदम दिन रातको पीडा होइन, त्यो अब तनाव अब होइन मानसिक टेन्सन त्यो सहेर बस्नुभन्दा चाहिँ बरु अब नानी बाबुहरूको लागि बेलैमा छुटेर सुरक्षितै भएर बस्नु राम्रो देखेँ है। मैले त नमिल्नु भन्छु, म त कुनै पनि हालतमा नमिल्नु क्या सिस्टर।
अबै सिस्टर, अब म त थुकेको थुत पनि म चाट्दै हुन्छु होला त। अबै म त जिन्दगीमा म त हुन्छ।
होइन म त कतिले यहाँनिर अब नेपाली ब्रोले कहिले त्यो के अरे त्यो पीडा पोख्ने खै के भने त्यो रहेछ नि त्यो एउटा अफिसियल, त्यसमा देख्थेँ कि अब हामी मिल्छौँ, अब हामी त्यस्तो हुँदैन, हाम्रो डिभोर्स हुँदैन मिल्ने भन्ने देखेर म त ला मिल्नुहुन्छ क्या फेरि सिस्टर यस्तो भएर यस्तो ब्रो यस्तो हुनुहुन्छ भन्ने पनि लागिरहेको थियो क्या मलाई चाहिँ, कति जोडिनु मन लागेको हजुरसँग।
के हो र? हजुर। उसले बाइचान्स डिभोर्सै दिन मान्नु भएन भने पनि र दिँदै दिँदै दिन त 100% दिनै पर्छ उहाँले, यतिसम्म प्रुफ भइसकेको छ, उहाँको त धेरै प्रुफ छ नि त मसँग।
अब प्रुफ धेरै छ अनि अब
यति दिनु भएन भने कि यो घरमा उहाँ बस्नुहुन्छ कि म बस्छु, तर दुईजना एउटै घर छ मुनि चाहिँ बसिँदै बसिँदैन कि 3 वर्ष, 3 वर्षपछि अटोमेटिक बिहे गरेर पखाउन पाउँछ उसले फेरि। अनि
होइन त्यसरी त नबसेकै राम्रो, किनभने सुरक्षित भइएन नि त होइन त भन्नु त अब त्यस्तो अब सम्बन्ध होइन सम्बन्ध त्यस्तो राम्रो हुँदा त अब त्यस्तो दुश्मनले जस्तो व्यवहार गर्ने मान्छेले भोलि गएर नगर्ला भन्नु त सकिन्न नि त।
होइन, एउटै छ दिन त बसेको बसिँदैन नि, किन बस्नु?
अब सम्बन्ध छुटिसकेपछि त भन्नु त अब को को भयो नि त।
सक्दैन। को को भयो नि।
त्यो भएपछि चाहिँ अब नानी बाबुहरूकै लागि भने एउटै छाना मुनि चाहिँ बस्नु मैले राम्रो लागेन है सिस्टर, एकदम त्यो चाहिँ बेटर देखिनँ होइन।
अनि यतिसम्म गरिसकेपछि अब मिल्नु भनेको चाहिँ फेरि हाम्रो बिचैमा दशा लाग्नु हो कि अब ज्यानकै खतरा हुन्छ नि त, धेरै नहालिसक्यो कि
होइन ज्यान त तपाईँहरूको त एकदम जोखिममै हो नि त्यसरी बस्नु भनेको त। अन्त इन्टरभ्यूमा अस्ति देखेको थिएँ म त अब जस्तो आयो त्यस्तै पठाउने, 200को कुर्ता सुरुवाल र 250को कुर्ता सुरुवाल र चप्पल लाएर आएको त्यस्तै पठाउने के के भनेर पुरै त्यहाँ उमा क्या देखिरहेको थिएँ टिकटकमै।
हो नि।
अनि ए बाबा कति साह्रो भनेको यस्तो साह्रो क्या, मलाई नै रिस उठेर क्या कस्तो बोल्दै पछि त्यो मुखै मुखमा हान्नु जस्तो झ्याम झ्यामी हान्नु जस्तो मलाई पो यता पुरै प्रेसर बढेर मलाई त्यो
अब 200को लाठी, 200को लाठी कि लाठी कि 300को लाठी भनेपछि त मैले भन्नै पर्दैन नि।
उहाँको
अब जागिर खाएको 2-3 वर्षपछि बिहा गरेको, मसँग के 1 रुपियाँ पनि पैसा थिएन र म गाउँबाट आउँदा आउँदै बिहा गरेँ हो र।
हजुर।
गाउँबाट आउने मान्छेले पनि राम्रै कुर्ता लाएर आउँछ हौ काठमाडौँमा त।
अनि होइन उहाँले चाहिँ अब एकदम नि त्यो अब होच्याएर उसलाई ऊ भन्नुभएको होला क्या, मलाई चाहिँ कस्तो लाग्यो कस्तो बेहोरा गरेको मान्छे जस्तो लाग्यो यसो हेरेँ अनि उसको बोलीहरू सुन्दै क्या मलाई चाहिँ उसको शब्द शब्द पछि मलाई त कस्तो हान्नु मन लाग्ने क्या।
यस्ता यस्ता शब्द बोल्दाखेरि त अनि चट्ट काटे पनि त्यो रक्सी पिएर हिँड्यौँ जस्तो लाग्ने।
होइन, मलाई नै त्यस्तो हुन्थ्यो नि, तपाईँ कसरी अन्त अनि कस्तो त्यो इन्टरभ्यू फेरि त्यो सोध्नेहरू पनि त्यस्तै है, कस्तो रिस उठ्ने रिस उठ्ने शब्द बोलिरहेको नि, त्यो शब्दै पछि मुखमा हाल्नु जस्तो क्या।
उसले उसको र मेरो बिहे भइसकेपछि त उसको ऋण तिर्ने त मै हो। म अगाडि अहिले यहाँ अगाडि लाइभमा आउँछ भने पनि म मजाले भन्ने मान्छे हो। एक उसको बाउ र आमाको त एक रुपियाँ त के एक पैसा पनि खर्च भएको छैन कि मैले मसँग बिहे गर्दाखेरि उसको पुत्र पनि एक रुपियाँ खर्च भएको छैन।
हजुर।
यस्तो गफाडीले अहिले त यस्तो थियो भने पहिला त्यो के अरे पहिला त्यो अन्तर्काजीको बेलामा कस्तो थियो होला भन्नु न हजुरले।
उहाँले त अनि सबै घर गाडी घोडा सबै मैले गरेको यो।
अहिले 40 वर्षमा त बुद्धि यस्तो छ भने 18, 19 वर्षको बेलामा कस्तो थियो होला।
हजुर। को हो यो रोशन देवाली भनेको? अरूको घर बिगार्ने कस्तो नारी देख्नु भएन? यी म जस्तै नारी हो है। अरूको घर बिगार्ने कस्तो नारी देख्नुभयो?
होइन, यस्तो कमेन्टहरू नगर्नु, यस्तो कमेन्ट नगर्नु होला है।
कसले घर बिगार्यो र?
मेरो साथीहरूलाई भनेको मलाई चित्त दुख्छ, को कस्तो भन्ने कुरो मलाई थाहा छ होइन। सप्री भन्दैमा सप्री नै, बिग्री भन्दैमा बिग्री नै, के म नाबालक हो र?
हजुर। होइन, यो त यस्तो लाग्छ क्या सिस्टर, म चाहिँ उहाँहरू पनि त्यो नेपाली ब्रो भन्दा कमको होइन क्या उहाँहरू। यो यस्तो जति पनि यस्तो कमेन्ट गर्नुहुन्छ नि यो नारीको दुःख नबुझ्ने।
कहाँ हुने भने उनीहरू पनि त छोत्रा केटीहरू बोकेर हिँड्ने अनि त्यही सोच्नुहुन्छ क्या सबैलाई।
हजुर।
तर त्यस्तो नसोच्नु होला है। आफ्नो जिन्दगी हो, आफ्नो जिन्दगी आफ्नो खुसी तरिकाले जिउन जसले पनि पाउँछ, उसले नि पाउँछ, मैले पनि पाउँछु।
स्वतन्त्र पाउनुहुन्छ त्यो त, स्वतन्त्र आफ्नो जिउनु पाइन्छ, जसले पनि स्वतन्त्र पाइन्छ जिउनलाई।
उसले पनि स्वतन्त्र रूपले के अरे जिउन सक्नुहुन्छ होइन, म पनि जिउन सक्नुपर्छ क्या, पाउनुपर्छ।
फुटुङ्ग्रीलाई होला के भनेको,
हो नि।
त्यो ढाई फुटेला होला भनेको,
आफ्नो लाइफ हो नि। हजुर,
को पो दाइ?
ढाई फुटेला होला भनेको, दिदीलाई नहोला।
ए को?
त्यही होला, दाइ भए त्यो होला।
होइन, यस्तो जसलाई भने पनि अब होइन, उहाँहरूले पनि बुझ्नुपर्छ नि त।
अँ, त्यस्तै लाग्यो मलाई।
अब यत्रो देखिराख्नु भएको छ होइन, दिनरात देख्नु भएको छ, दुनियाँ सामाजिक सञ्जालमा देखिराख्नु भएको छ, को कस्तो भन्ने त उहाँहरूले पनि छुट्याउनु पर्ने हो नि त।
अनि
त्यो ढाई पोटेको त मुख देख्ने नि मलाई त नजिक भयो त तेजाब छोर्किने जस्तो लाग्छ।
कि अब घाँस खाने पशुले पनि बुझ्छ हौ, यति साह्रो भइरहेको देख्दा त क्या।
अनि
कमसेकम भात खाने मान्छे हो भने त बुझ्नुपर्छ नि त हरेक कुरा। अब यत्रो देखिराख्नु भएको छ होइन, यस्तो भइरहेछ। इसुजी एकचोटि हाँस्नुहोस् न भन्नुभएको छ, को हो?
हाँस भन्नुहुन्छ फेरि नहाँस्न मन लाग्छ नि, हाँस्न मन लाग्छ फेरि।
ठिकै छ सिस्टर, ठिकै अब एकदम। अनि तपाईँले त्यो नाचेर भिडियो बनाउनु भएको थियो कि, अनि यसरी खै बुढेसकालमा के भएको, खै के उफारेर ननाच्नुहोस् तपाईँ, के के भन्दै पनि भने देखिरहेको थिएँ म त हाँस उठेर।
कति औडा हुन्छ है यो बुने बुने रोगो नि सानो खाइछ हजुर।
अँ होइन, अब त्यस्तो।
कति औडा हुन्छ होइन। ऊ चाहिँ त्यस्तो भिडियो बनाएर हिँड्दाखेरि केही नहुने, यो भला मेरो बुढीलाई यस्तो हुन्छ भनेर नसोच्ने। अब म चाहिँ मैले झन् अब उल्टो डिभोर्स हालिसकेँ, अब म त को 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 अब किन मतलब गर्नु पर्यो क्या मेरो विषयमा।
हजुर।
आफ्नो जिन्दगी आफ्नै तरिकाले जिए भइगयो नि भगवान्।
होइन, त्यस्तो हो सिस्टर, त्यो पनि हो। अनि अब उसलाई होइन आफू आफ्नो फ्यामिलीहरू त्यति उफ्रेको नाचेको देख्दा उसलाई यति जलन हुन्छ होइन, यति रिस उठ्छ भने उसले त त्यो दुनियाँ केटीसँग हक गरेर किस खाएर दुनियाँलाई अँगालो मारेर होइन दुनियाँको तिख्रा सुमसुमाएर बस्दाखेरि त्यो फ्यामिली आफ्नो बुढी बच्चाको मन चाहिँ कस्तो भयो होला भन्ने किन नसोचेको होला क्या।
को फ्यामिलीमा तिम्रो भिडियोहरू पशुहरूलाई कहाँ हुन्छ भने।
अनि एकछिन आफ्नो अब आफू चाहिँ एकछिन रमाउनु, यसो नाच्नु, अब रुमभित्रै यसो रमाइलो गर्दा नि उसलाई त्यस्तो जलन हुने मान्छेले त्यस्तो कुरा त बुझ्नुपर्ने हो नि त। त्यस्तो हुन्छ अनि
अनि हो नि, अब कहाँ बुझ्छन् सिस्टर भने बिचरा 40 वर्षको मान्छे 30 वर्ष 32 वर्ष भन्दै हिँड्दाखन् बिचरा तेरिका। बिचरा 10 वर्षमै छोरो पाउनु भएको रहेछ अनि
30 वर्ष भनेर म त लप्टा हाँस उठेको होइन।
नाबालकमा झन्डै मलाई जेल हालेन नाबालकसँग बिहा गरेर।
30 वर्षको भन्नुभयो कि म त हाँस उठेर त्यहाँ कमेन्टमा गरिरहेको थिएँ 10 वर्षमा के अरे 10 वर्षकोमा बिहे गरेर 11 वर्षमा
मलाई झन्डै सिस्टर, मलाई झन्डै जेल हाल्नु भने नाबालकसँग बिहा गरेको भएको हो र न्याउ भएको
10 वर्षको उमेरमा बिहे गरेर 11 वर्षको उमेरमा छोरो जन्मेको हो भनेर कमेन्टहरू पनि कुदिरहेको थिएँ कतिले त्यहाँनिर, म त हाँस उठेर।
अनि
गाह्रो छ हौ, गाह्रो त्यस्तै छ। ठिकै छ सिस्टर, अब एकदम खुसी भएर जिउनुहोस्, एकदम ह्याप्पी भएर कहिले रोएर चाहिँ नहिँड्नु होला होइन, एकदम खुसी भएर हिँडेको देख्नु पाऊँ हामीले पनि सदाभर।
मेरो जिन्दगीमा आँसु आयो भने पनि दुईटा बच्चाको लागि मात्रै, मेरो अरू र मेरो बाउआमाको लागि आउला, अरूको लागि आउँदैन।
होइन, अब बाबुहरू पनि ठुलो बाबु त हुर्केर ठुलो भइसक्नु भयो, सानो बाबु अब अलिकति सानो छ अलिकति, अब ऊ पनि केही वर्ष हो, त्यसपछि त बुझ्ने भइहाल्छ आफै होइन।
हो नि, त्यही हो सिस्टर, त्यही हो माया, के गर्नु।
त्यही हो। एकदम
पुरानो कुरा भुलिदिनु।
ठिक छ, ठिक छ एकदम। म त
को यो थापा भन्ने साथी? तपाईँ मिल्नु हो, तपाईँ मिल्नु सर, मलाई मिल्न परेको छैन, बरु ए मिल्छ भने आफ्नै दिदीबहिनीलाई मिलाइदिनु, मलाई त चाहियो छैन अर्काको लोग्ने किन चाहियो मलाई त्यो।
पुरानो कुरा भुल्नु आफ्नै लोग्नेलाई अगाएर नाक लगायो बेला होइन अर्काको लोग्ने।
त्यो बित्तिको लोग्ने हो, मेरो लोग्ने होइन, त्यो बित्तिको लोग्ने हो।
ए अनि त्यो नेपाली ब्रोको त्यो के अरे प्रतीक्षा आचार्य कि के पो थियो उहाँ? ए कार्तिकी आचार्य, आचार्य है।
हो, त्यही हो बित्ती त्यसको।
अनि कति भिडियोहरू लगाइरहेको छ, कस्तो नि लाज शरम नभएको कहाँ के रहेछ उसको चाहिँ।
अब
अब घर फ्यामिली कोही छैन क्या है? घर फ्यामिलीमा आमा बाबा दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न है क्या उहाँको चाहिँ?
सबै फ्यामिली यहीँ बौद्ध बस्छन् सिस्टर। त्यसको फ्यामिलीले सबैले मलाई आएर भेटिसके। त्यसलाई छाडा छोडिदियो अरे क्या, नसकेर छाडा छोडिदियो अरे बिचरा। त्यो दाइ कति रोएको, बुवा कति रोएको सिस्टर।
अनि बिचरा हेर्नु सिस्टर, त्यसको न अनुहार परेको छ। तपाईँ यस्तो उसको छेउमा तपाईँ त यस्तो गुडिया हुनुहुन्छ कि यो अब हुन्छ तपाईँलाई मैले उ गरेर नाक नबढाउनु होइन, मैले चाहिँ तपाईँ जस्तो हुन्छ त्यस्तो भने तपाईँ यति राम्रो, यति ब्युटिफुल हुनुहुन्छ, यति सहनशील हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, त्यो केटी त तपाईँको खुट्टामा ल्याएर बाँध्दा पनि नसुहाउने खालको छ क्या।
होइन, त्यस्तो केही होइन सिस्टर, अनि हो नि। हेर्नु न मान्छे त।
के चाहिँ मन पराएको त बुढोले?